हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको नेटवर्क। सम्झनामात्रैले पनि गाउँलाई बाडुल्की लागेको हुन्छ। यादको साटो त यादै आउँछ गाउँलाई। कसैको मनको कुरा अनुवाद गरेर सुनाइरहनु पर्दैन, आँखाहरू हेरेर नै थाहा पाइहाल्छ। दुःख, अपुग, हरेश लुकाइराखेको सेक्रेट खुसीहरू अलग्गै परैबाट। मौसम, मन र मान्छे चिन्ने गाउँले कोदो रोप्दैछ। गाउँलाई थाहा छ कोदोका बालाहरूले एक दिन सहकालका नारा लगाउनेछन्। मान्छे जस्तो आकाशलाई घुस्सि देखाउँदै नारा लगाएर युथ गरिहिँड्दैन। नारापछि केही आउँदैन। कोदोले मुट्ठी उज्याएपछि गाउँमा सह आउँछ। गाउँसित धेरै दन्तेकथाहरू छन्। गाउँका लोक कथाहरू आफ्नैहरूको मौलिक सम्झनाहरू हुन्। तिमीलाई पनि गाउँले यादको लालटिन बालेर प्रत्येक खुसीहरूमा सम्झिरहेकै हुन्छ। गाउँ हो दुर्गम, पाखे त हुने नै भयो। गाउँको लोभैले एकनास भुइँ कुइरोमा चढेर आइपुग्छ वर्खामा झमझम झरी भएर समुन्द्र। बिस्तारै अध्यारो छिप्पिँदै गरेको घरको करेसामा छानाबाट खसाइरहन्छ गाउँलाई भेट्नुको खुसीका आँसुहरू। धारा खोल्सा भेट्न, खोल्सा खोला भेट्न, खोलाले नदी भेट्न, नदी समुन्द्रलाई भेट्न हतारसित कुदिरहन्छ मान्छेका इच्छाहरू। गाउँलाई छोडिराखेर जान्छन् सबै। सबैले छाडी गएका गाउँलाई भेट्न आइपुग्छ वर्खामा समुन्द्र बादलको रथ चढेर। मान्छेले लगाएको गाउँलाई भनेर मोबाइल टावरको नेटवर्क जान्छ कि डर हुन्छ, गइबस्छ घरिघरि। विश्वास हुँदैन रहेछ प्रकृतिमा जस्तो। यो गफ सुनिरहनु भएको, हेरिरहनु भएको मिडियामा भन्दा गाउँलाई पुरानै रेडियोमा आउने स्थानीय समाचारमा विश्वास छ। खासमा पानी झरी, हुरी बतास, भल पहिरो, चट्याङ र आन्दोलनहरूमा गाउँको नेटवर्क कहिल्यै जाँदैन। गाउँलाई छोडिराखेर कति टाढा टाढा जानेहरूलाई पनि सम्झना र सपनामा भेटिरहन्छ। यादहरूमा सधैँ छाडी जानेकै कथा समेटिरहन्छ। सभ्यताहरू ढली गए नि सम्बन्धको टावर कहिल्यै ढल्दैन, गाउँको नेटवर्क कहिल्यै जाँदैन। Bureau report, Gangtok.